हामीसँग कुराकानीका लागि हुनुहुन्छ चर्चित अभियन्ता अजय श्रेष्ठ। स्वागत छ सरलाई।
नमस्ते, यहाँको चर्चित मिडिया ग्यालेक्सी खबर.कमलाई यहाँहरूले चाहिँ अलिकति मलाई आज बोल्ने टाइम दिनुभएकोमा यहाँहरूको मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो सर अहिले तातो विषयबाटै कुराकानीको सुरुवात गरौँ। जस्तो पूर्वको इलाममा चाहिँ त्यहाँ घाम उदायो क्या, घन्टी फुट्यो भनौँ न एक हिसाबले, त्यो चर्चा छ सामाजिक सञ्जालमा।
हो, सही सही सही।
यहाँले चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ?
एकदमै यो भयङ्कर यो 1.5 महिना 2 महिनादेखिको आज यो माहौल तातिराखेको हो तपाईँको चाहिँ यो इलामको बारेमा र क्युरियोसिटी मान्छेलाई एउटा चाहिँ कहाँ के हुने यसको रिजल्ट चाहिँ यतिखेर मान्छेहरू एकदम कान ठाडो पारेर सामाजिक सञ्जाल कहाँनिर के भयो कसो भयो भन्ने खालको सबै मान्छेहरू त्यहाँ झुमी नै राखेको छ होइन। र हिजो बेलुका लगभगदेखि म पनि यसैमा झुमिराखेको छु, म अपडेट खोज्छु के छ कसो छ भन्ने भएको छ होइन। साँच्चीकै आज सरले भने जस्तो घाम मजाले लागिरहेको छ इलाममा होइन।
भनेपछि यो रिजल्ट सरलाई कस्तो अप्रत्याशित लागेको छ कि तपाईँले यो आकलनै गर्नुभएको थियो कि कस्तो लागिरहेछ? यो अहिले बिचतिर छ नतिजा होइन, मतगणना जारी छ, यो अहिलेसम्म चाहिँ सरले यो के आकलन नै गर्नुभएको थियो कि अप्रत्याशित आयो जस्तो लाग्छ तपाईँलाई?
हजुर यो अप्रत्याशित चाहिँ भन्नु मिल्दैन हेर्नुहोस्, किनभने आज एउटा पिलर हो नेपाली कङ्ग्रेस, नेकपा एमाले भन्ने चाहिँ जुन पार्टीहरू हुनुहुन्छ उहाँहरूले नै यो राष्ट्रलाई चलाएर हाँकेर बसिरहनु भएको छ र उहाँहरूले यसरी ल्याउँदाखेरि त अप्रत्याशित त लाग्दै लाग्दैन होइन। तर अलिकति आशा गरेको नयाँ पार्टीहरू फड्को मारिदिने हो कि होइन। र अहिले चाहिँ हामीले पनि अब चाहिँ एउटा किसिमको चाहिँ नेताजन अनि पार्टीहरूलाई छान्दाखेरि अब यो देशले केही आमूल परिवर्तन पाउँछ कि भन्ने खालको चाहिँ उहाँहरूले छान्छ कि जस्तो मलाई जहाँसम्म लाग्छ ऊ चाहिँ लागेको थियो होइन। किनभने पुरानो त यसै जित्या छ उसै जित्या छ, अब नयाँ आउँदा चाहिँ केही चेन्ज हुन्छ कि भन्ने चाहिँ लागेको थियो मलाई।
भनेपछि तपाईँले इलाममा चाहिँ घन्टी बज्ने त्यो आकलन गर्नुभएको थियो?
मलाई चाहिँ त्यस्तो लागेको थियो हेर्नुहोस् है, इलाममा चाहिँ घन्टी बजाउँछ जस्तो लागेको थियो।
जुन हिसाबले देशकै उप प्रधानमन्त्री रवि लामिछाने राजसभाको सभापति हुनुहुन्छ, उहाँ लगायत दलबलसहित त्यहाँ पुग्नु भएको थियो, 1-2 महिना व्यापकै प्रचार भएको थियो, सामाजिक सञ्जालमा चाहिँ रासोपाले जित्ने लगभग 100% नै हो जस्तो भएको थियो।
हो हो हो
तर पछिल्लो यसो त्यहाँको अपडेट हेर्दा त चौथो स्थान छ। यो चाहिँ त्यहाँको जनताहरूले नबुझे हो कि अथवा भनौँ न त्यहाँ किन रासोपालाई भोट कम आयो?
यस्तो छ। अब दुई तिन किसिमबाट त मैले जज गरे हो पहिला पनि, किनभने म हरेक कुराको 100% ग्यारेन्टी केहीको पनि दिँदिनँ होइन।
हजुर
कारण चाहिँ के हुनसक्छ, म एउटा पार्टीको मान्छे नभइकन म एउटा चाहिँ न्युट्रल व्यक्ति हुँ र जो विकास प्रेमी आउनुहुन्छ उहाँको म सपोर्ट लिएर अगाडि बढ्छु होइन।
हजुर,
त्यसले गर्दाखेरि अब यहाँ पार्टीको हिसाबले मैले कहिले पनि कुरै नै गरिनँ होइन। त्यही पनि नयाँ व्यक्तिलाई चान्स दिनुपर्छ भन्ने कुरा चाहिँ रासोपाको पनि कुरा आइरहेको थियो र उहाँहरूको विभिन्न हत्काण्डले गर्दाखेरि चाहिँ यो बेलामा अलिकति माहौल चाहिँ त्यहाँ गरमायो र त्यो माहौल चाहिँ तपाईँको 1-1.5 महिनादेखि ट्रोल पनि बन्यो होइन। र हरेक फेसबुकमा चाहिँ सँगै एउटा न्युज आउँदाखेरि सँगै अर्को चाहिँ रासोपाको न्युज आइहाल्ने सँगै जोडिएर क्या, त्यसले गर्दा मान्छेको कन्सेप्टमा चाहिँ एकदम त्यो चिजले पनि हानिरहेको जस्तो मलाई लाग्छ।
भनेपछि त्यहाँ रासोपा कहाँनिर चुके जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यस्तो छ, अब उहाँले जस्टिफाई गर्ने मौका अब कानुनी हिसाबले जाने हो भने त उहाँ ठिकै छ जस्तो लाग्छ। कानुनले जुन खालको चिज एउटा चाहिँ तपाईँको सामान्य अदालतबाट जुन रिजल्ट आइसकेपछि चाहिँ उहाँहरूलाई सबै कुराको आरोप लगाउनु मिल्थ्यो, उहाँ दोषी भए कारवाही गर्नु पर्थ्यो, निर्दोष भए उहाँलाई चाहिँ निर्दोष साबित गरेर चाहिँ उहाँ निर्दोष भएर हेरेको थाहा पाउँथ्यो हामी होइन। तर यहाँ चाहिँ कस्तो हुन्छ भने यो नेपालमा चाहिँ तपाईँको हत्कण्डलाई बेसी अगाडि ल्याइदिन्छ होइन, अनि कानुनी प्रोसेसको कुराहरू केही पनि हेरिँदैन होइन। साँच्चीकै अब पुलिसले 24 दिनलाई चाहिँ एउटा मान्छेलाई चाहिँ तपाईँको निगरानीमा राख्नु मिल्छ, त्यो मान्छेलाई चाहिँ त्यो मान्छेले के गल्ती गरेको छ त्यसको चाहिँ हिरासतमा राख्नु मिल्छ, तर हिरासतमा हुने बित्तिकै यो मान्छे चाहिँ पुरै गल्ती हो भनेर देखाउनु त मिल्दैन थियो होइन। जब उहाँ चाहिँ हिरासतले पनि सबै कुरा गल्ती चाहिँ जाहेर हुन्छ र उहाँ अदालती प्रक्रियामा गएर अदालतले पनि उहाँलाई चाहिँ दोषी ठहराउँछ भनेपछि मात्र त्यो मान्छे दोषी हुनुपर्ने हो होइन। तर यहाँ रवि लामिछानेको केसमा चाहिँ यहाँ बोराका बोरा चाहिँ अरू यो पार्टीहरूले गरेको चाहिँ हत्कण्डहरू र भ्रष्टाचारको त्यो चाङहरू छ, त्यसलाई नहेरिकन एकैचोटि रासोपाको चाहिँ तपाईँको चाहिँ यो सहकारी काण्डलाई अगाडि ल्याइदिनु भयो होइन। र यो चिज चाहिँ पहिला पर्दाफास गरेर यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने हिसाबले उहाँहरू जानुभयो र आफ्नो चिजलाई चाहिँ उहाँले गोदाम बनाएर राख्नुभयो। यो चिज अलिकति गलत थियो।
ए भनेपछि यहाँ चाहिँ रवि लामिछानेमाथि चौतर्फी आक्रमण, एउटा सुनियोजित रूपमा आक्रमण भयो चुनावभन्दा अगाडि र जनताको आँखामा छारो हाल्ने काम भयो भन्दै हुनुहुन्छ तपाईँले।
चौतर्फी हो, एकदमै जनताको आँखामा छाडो हाल्ने काम त अब तपाईँले पनि देखेको मैले पनि देखेको क्लियरली बोल्दाखेरि चाहिँ त्यही नै हो। जबसम्म दोषी हुँदैन, दोषी ठहर गरिँदैन, कसरी दोषी भयो त? एउटा मान्छेले दोष त हजारौँ लाग्छ नि त, तर त्यो मान्छे दोषी भएर पत्ता नै भयो त। तर उसले दोष गरेको चिज चाहिँ के के हो, प्रमाणसहित प्रुफसहित आएर सामान्य अदालतले यो मान्छे दोषी हो, यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भनेपछि पो त त्यो मान्छे दोषी भयो त।
ए भनेपछि अदालतले प्रमाणित गर्नु पर्यो, कसैले भनेको आधारमा, आरोप लगाएको आधारमा त्यो दोषी हुँदैन।
पर्यो। त्यस्तो हो भने त मलाई रिस उठेको मान्छेले सबैले म दोष लगाइदिन्छु नि, प्रमाण गरिदिने त। अनि दोषी
भनेपछि कङ्ग्रेस लगायतका पुराना पार्टीहरूले अहिले रवि लामिछानेमाथि त्यही गरे।
गर्यो। अब नाङ्गो आँखाले हेर्नुपर्छ होइन, यो देश कहिलेदेखि कङ्ग्रेसले चलाएको, अनि कहिलेदेखि एमाले चलाएको, अनि कहिलेदेखि राप्रपाले चलाएको। राप्रपाको त त्यति चान्स आएन बिचरा, उहाँहरूको त अब त्यति दलै भएन, राष्ट्र के अरे चाहिँ सरकार हाँक्नु सक्ने उहाँहरूको क्यापेसिटी नै भएन र उहाँलाई अब त्यो नहोला, पछि पछि हुनुहुन्छ लाइनमा चाहिँ। तर प्रत्यक्ष एमाले र नेपाली कङ्ग्रेसले त यो राज्य चलाएकै हो नि त। तर भ्रष्टाचारको बिउहरू, भ्रष्टाचार कति भएको छ, के के भएको छ, तपाईँको जिरोबाट ल्याएर खोतल्ने हो भने त यहाँ त टुडी खेलमा पनि अट्दैन होला त्यो केसहरू त क्या, त्यति धेरै छ
त्यही भएर सर, जस्तो इलाम दुईकै कुरा गर्दाखेरि यहाँले भन्नुभयो रवि लामिछानेमाथि चौतर्फी आक्रमण हुनु नै एउटा पराजयको मुख्य कारण भन्नुभयो। त्यो बाहेक पनि छ नि, रासोपाका तर्फबाट पनि केही चुक त भयो होला नि त।
भयो होला। अब मैले देखेको, मेरो तर्फबाट चाहिँ मैले देखेको चुक चाहिँ एउटा कुरा चाहिँ आफ्नो त्यो सभा संसद उठाउने मान्छे मिलन लिम्बू होइन, उहाँको पहिला धरातल हेर्नुपर्छ होइन। मैले पनि भनेको छु हिजोको एउटा न्युजमा पनि, मतलब इन्टरभ्यूमा पनि, होइन भएकै त्यही हो।
ए भनेपछि उम्मेदवार गतिलो उठाउनु भएन उहाँले।
हिस्ट्री के हो पहिला क्लियर गर्नु पऱ्यो, ग्रिन आउनु पऱ्यो। ऊ त्यो योभन्दा पहिला कुन पार्टीमा थियो, त्यो पार्टीमा चाहिँ उसको हिस्ट्री के के थियो, अनि ऊ कुन धरातलबाट आएको, त्यो सबै कुरा त पहिला चेक गर्नु परेन के बोलेको थियो होइन।
हो, उनले हिजोका दिनमा के बोलेका थिए? उनले त म राजसभामा त्यो जाने कल्पना समेत नगर्नुहोस् भनेर एउटा अभिव्यक्ति भाइरल भएको थियो नि उनको अभिव्यक्ति।
अनि हो त मैले भनेको सबभन्दा सही कुरा उसले धेरै कुराहरू त्यहाँ गरेको छ र त्यो भिडियो पनि पुरै ट्रोल भएको छ क्या। उसले भनेको कुराहरू पुरै तपाईँको हात हातमा मोबाइलमा अहिले त्यो भिडियो आइरहेको छ, त्यसले पनि हामीले सोच्न बाध्य छौँ क्या। हामी गएर डिटेल्समा हेर्छौँ यो फेक हो कि साँच्चीकै हो कि भनेर हामी हेर्दै जाँदाखेरि त्यो साँच्चीकै पनि देखिहाल्यो क्या। तपाईँले देख्नुभयो त रवि लामिछाने भन्ने क्यारेक्टर चाहिँ चितवनमा उठ्दाखेरि भारी मतले जित्या हो त, भारी मतले जित्या हो त। तपाईँको पछि पछि पनि कोही पनि थिएन, कहाँ पुग्यो, सगरमाथा पुगिसकेको थियो नि त।
भने उन त ऐतिहासिक रूपमा हो, त्योभन्दा धेरै भोट ल्याएर जित्ने सांसद त कोही पनि छैन।
त मैले त्यही भने सब
संसदीय इतिहासकै सबभन्दा धेरै डिफ्रेन्टमा जित्ने उहाँ नै होला।
हो, त मैले त्यही भने सबै रवि लामिछाने हुनु सक्दैन, सबै राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे एकदम क्लियर हुनु सक्दैन।
भनेपछि त्यहाँ इलाममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको उम्मेदवार छनौटमा चाहिँ ठुलो चुक
मलाई त त्यही लाग्छ, एउटा कुरा के हो भने नि, कुनै पनि पार्टी छोडेर जाँदाखेरि त्यो मान्छेले केही न केही गरेको हुन्छ। त्यो मान्छे चाहिँ शुद्ध मान्छेले हेर्नुहोस्, आज एमाले भएर आफ्नो लाइफै सिद्ध्याइसकेको छ, कङ्ग्रेस भनेर लाइफै सिद्ध्याइसकेको छ, तर कुनै पनि पार्टी उसले छोडेर चाखेर जाँदैन। यो चाहिँ कस्तो हुन्छ भने नि, मतलब एउटा बिहे गर्छ, मन परेन अनि अर्को बिहे गर्यो, अनि अर्कोलाई एउटा कुरा मन परेन, मन परेन अर्कोसँग पहिले गयो। यो क्यारेक्टर त त्यहाँनिर देखिन्छ नि, यसलाई शुद्ध भन्ने कि राम्रो भन्ने कि नराम्रो भन्ने त?
ए भनेपछि त्यहाँ चाहिँ अवसरवादीको उहाँमा त्यो देखियो।
अवसरवादी त सिधै हो नि। उसले राजसभाबाट म केही पाउँछु भनेपछि उसले त्यो पार्टीले छोडेर ऊ हिँड्यो त। तर त्यो चिज त त्यहाँको जनताले देखेको छ नि त। मैले भनेको छैन तपाईँलाई, पहिलाको मिडियामा के भनेको छु भने इलामवासीले चिन्ने हो, इलाम को चाहिँ जनताले चिन्ने हो त्यहाँको प्रतिनिधिलाई। म त थाहा छैन, मैले बोलिदिने कुरा मात्रै पार्टीको हिसाबले मात्रै भन्ने हो।
भनेपछि त्यो बोलीकै टुङ्गो नभए व्यक्तिले विकास, आज विकास गर्छु भने पनि भोलि विकास नगर्न सक्छ।
त्यो त जे पनि हुनसक्छ, किनभने यो स्टन्टबाजीहरू देखाएर त कामै छैन। हेर्नुहोस्, स्टन्टबाजी हामीले धेरै हेरिसक्यौँ, धेरै स्टन्टबाजी।
भनेपछि रासोपा आफैमा दल चाहिँ गलत छैन अहिले भने त्यसले उठाउने उम्मेदवारहरू चाहिँ माथि केही क्वेसनहरू चाहिँ उठ्या छ।
अब सही, अब यसरी नै राजसोपा पार्टी गलत हुनसक्छ, किनभने पार्टी गलत होइन नि त। राजसोपा पार्टी गलत होइन, नेपाली कङ्ग्रेस पार्टी गलत होइन, तपाईँको नेकपा एमाले पार्टी गलत होइन, कोही पनि गलत होइन क्या।
भनेपछि त्यो भित्रका नेता।